Guys, welcome to my channel. It's me Simas. After 3 months gap I'm making another video. आजको भिडियो चाहिँ म बसमा काठमाडौँदेखि दिल्लीसम्म ट्राभल गरेको भिडियो बनाउन गइरहेको छु हैन। Hope you guys like this. अनि त्यही हो, सबैजनाले जो जसले सब्सक्राइब गर्नुभएको छ हैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब नगर्नुहुनेहरूले नि प्लिज सब्सक्राइब गरिदिनु होला हैन। भिडियो अब तपाईँहरूले मन पराउनुहुन्छ भन्ने आशले चाहिँ बनाएको छु। के छ कस्तो छ भिडियो हैन, हेरिदिनु होला र साथै like, comment, share and subscribe गर्न नबिर्सिनु। बस चाहिँ मैले स्वयम्भूदेखि चाहिँ दिल्लीसम्मको बस चाहिँ स्वयम्भूनाथदेखि चढेर अहिले चाहिँ थानकोटसम्म आइसक्यौँ हामी। अनि यहाँदेखि चाहिँ अब ओह्रालो झर्नेछु मुग्लिनतिर तल। अनि बाटोमा के कस्तो हुन्छ हैन भिडियोहरू मैले चाहिँ अब बाहिरबाट भन्दा पनि बसबाटै बनाइरहेको छु हैन। अब हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। अब अलिकति मेहनत गरेर बनाइरहेको छु हैन भिडियो, सबैजनाले हेरिदिनुहुन्छ भनेर। हाम्रो चाहिँ अब यो नेपालको बाटो मुग्लिनको चाहिँ कहिल्यै नबन्ने भयो हैन, जहिले यस्तै छ हैन। हेर्नु अब 2-4 महिनामा चाहिँ अब पानी पर्ने सिजन सुरु हुन लागिरहेछ, बाटो अहिलेसम्म रेडी छैन। अब अलिअलि ठाउँमा पिच भएको छ, नभएको होइन, तर पनि पुरै बाटो रेडी छैन। यो बाटो चाहिँ पानी पर्ने बेलामा चाहिँ नहिँडिदिनु होला हैन। यो बाटो एकदम डेन्जर छ, पुरै पहाडहरू सुकेर चाहिँ तपाईँको पुरै त्यो के भन्छ बलुवाको उयो जस्तो भएको छ हैन, पुरै खुकुलो छ। अलिकति पानी पर्ने बित्तिकै सबै चाहिँ पहिरोले तल झार्छ। त्यही भएर यो बाटो चाहिँ सकेसम्म पानी पर्ने टाइममा चाहिँ नगरेकै राम्रो। तपाईँहरूलाई पनि थाहा छँदैछ होला, योभन्दा अघिल्लो वर्ष पनि दुईवटा बस त्रिशुलीमा डुबेको थियो हैन, त्यो पत्ता लगाउनै सकेन। त्यही भएर यो बाटो चाहिँ सकेसम्म नहिँडिदिनु भएको राम्रो हैन, आफ्नो सेफको लागि। भिडियोमा चाहिँ तपाईँहरूले पहाडहरू हैन, पुरै त्यो नेचुरल पहाडहरूको चाहिँ हरियाली देख्न सक्नुहुनेछ हैन, एकदम आनन्दको हुनेछ। तर अलिकति धुलोले गर्दा चाहिँ, बाटोको धुलोले गर्दा अलिक फोहोर भएको छ हैन। रुखहरूको पत्ताहरू पनि पुरै तपाईँको चाहिँ त्यो धुलो टाँसेर के त्यो उहिले उहिले कहिलेदेखिको धुलो टाँसेर पुरै धुलोले नै सायद यो नजिकको रुखहरू चाहिँ मारेको मरेको पनि होला सायद हैन। अब यस्तो सुक्खा छ कि हेर्नु न, एउटै केही उयो छैन कि। पहिला यो ठाउँ यस्तो हरियाली हुन्थ्यो हैन, चिसो हुन्थ्यो, अहिले छैन, पुरै धुलै धुलो भएर सबै बिग्रेको छ। अहिले चाहिँ हामी थानकोटको ओह्रालो झर्दै हैन, ओह्रालो हुँदै तपाईँको धादिङसम्म आइपुगेको अवस्था छ हैन। अब भिडियो चाहिँ मैले बसबाटै बनाइरहेको छु हैन, सायद अब कतिजनाले अब मन पराउनुहुन्छ हुँदैन हैन, किनभने अब मलाई चाहिँ अब हुन्छ नि भिडियोहरू बनाउन मन लाग्छ हैन, यसै अब बसबाट बाहिर गएर त बनाउने चान्सै भएन हैन, किनभने अब गाडीले रोक्दैन मलाई मात्र हैन। त्यही भएर अब खासमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ यो लोकल बसमा जुन के भन्छ स्वयम्भूदेखि दिल्ली जाने हैन, एउटा नाइट बस जस्तै हो, त्यसमा चढेर चाहिँ यात्रा गरिरहेको छु हैन। अब यात्रामा के के हुनेछ बाटोमा हैन, सबै कुराहरू चाहिँ अब मैले देखाउन सक्ने कुराहरू भिडियोमा मैले देखाउने छु हैन। अघि मैले भनिसकेँ, किनभने बसदेखि बाहिर गएर चाहिँ भिडियो गर्न अलिकति इम्पोसिबलै हुन्छ मलाई, त्यही कारणले भिडियोबाट बनाइरहेको छु, बसबाटै बनाइरहेको छु। अनि अर्को कुरा अलिकति लक्की पनि जस्तो लाग्छ हैन, अब यो ठ्याक्कै झ्यालकै उयसमा पनि पऱ्यो हैन, झ्यालकै उयसमा सिट छ, एकदम राम्रो पनि छ हैन। चट्टसँगले बसेर भित्रैबाट बाटोको चाहिँ भिडियोहरू बनाउने प्रयास गरिरहेको छु हैन। अनि मैले चाहिँ अब यो भ्लगिङ सुरु गर्न थालेको चाहिँ तपाईँको 4-5 महिना भयो हैन, तर भिडियोहरू चाहिँ त्यस्तो धेरै हालेको छुइनँ। यो भिडियो पनि 3 महिनाको ग्यापपछि हालिरहेको छु हैन। अब फुल टाइम चाहिँ पुरै भ्लगर भएर हिँड्नलाई चाहिँ अलिक गाह्रै छ हैन। यसो बेला बेलामा कता कता अब यसो हुन्छ नि घुमिराखिन्छ, हिँडिराखिन्छ कामले हैन। अनि त्यही हिँड्दाखेरि अब बनाएको भिडियोहरूलाई चाहिँ एडिट गरेर चाहिँ अनि अपलोड गरेर चाहिँ फेसबुकमा अपलोड गरिरहेको छु हैन। तपाईँहरूले अब सबैजनाले मन पराइदिनुहुन्छ होला हैन। अब के कस्तो छ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ हैन। अलिकति रोड राम्रै छ हैन, पिच गरिरहेको छ, त्यही पनि एक साइड मात्र गरिरहेको रहेछ। बस हिँडेकोमा चाहिँ पिच गरेको छैन, एक साइडमा चाहिँ पिच गरेर जस पिच राम्रै गरेको छ, अलि समयमै गरिदिएको भए राम्रै हुन्थ्यो हैन, ढिलो भयो। दिल्लीको भ्रमण चाहिँ मेरो यो सेकेन्ड टाइम हो हैन। फर्स्ट टाइम चाहिँ मैले फ्लाइटबाट गएको थिएँ, फ्लाइटबाट पनि गएर हल्का फुल्का भिडियोहरू बनाएको थिएँ। यो चाहिँ सेकेन्ड टाइम हो। यो टाइम यस अब योचोटि चाहिँ बसबाट जाँदैछु हैन, बसको पनि एक्सपिरियन्स लिनु भनेर हैन। जस रमाइलै छ, बाटो चाहिँ अलिकति खराब छ हैन, होइन भने त राम्रै छ बाटोमा। जस गाडीहरू हैन।
अवस्था छ होइन। म चाहिँ फाइनली गाइस अहिले चाहिँ हामी चाहिँ नारायणघाटमा चाहिँ आइसक्यौँ होइन। देख्न सक्नुहुन्छ नारायणघाटको हाइवे होइन। नारायणघाटमा पनि हाम्रो भरतपुरको चाहिँ मेयर रानी दाहालले चाहिँ राम्रै काम गर्नुभएको छ होइन। रोडहरू राम्रै छ, रोडमा लाइटहरू पनि राख्नुभएको छ, राति पनि उज्यालो झिलिमिली हुन्छ। यो चाहिँ नारायणघाटको तपाईँको पुलचोक पनि भन्छ अनि पारस बस पार्क पनि भन्छ। यहाँबाट चाहिँ काठमाडौँ जाने, पोखरा जाने, सबैतिर जाने गाडीहरू चाहिँ पाइन्छ। हजुरहरूले पनि यात्रा गर्दै हुनुहुन्छ भने यहाँबाट चाहिँ गाडीहरू बुक गर्न सक्नुहुन्छ होइन। आफै आएर पनि गर्न सक्नुहुन्छ होइन। अब चितवनमा भएको मान्छेहरूलाई सबलाई थाहा छँदैछ, जो चाहिँ तपाईँको पोखरा कता कता जानुहुन्छ होइन, उहाँहरूले जस यहाँ आएर यहाँबाट पनि टिकट लिन सक्नुहुन्छ। नारायणघाट बस पार्कमा चाहिँ हामी अहिले जाँदैनौँ, हामी चाहिँ सिधै, किनभने दिल्लीको हो, सिधै हामी चाहिँ यो तपाईँको महेन्द्रनगर जाने बाटो हुँदै जानेछौँ। बाटोमा के के हुन्छ होइन, कस्तो हुन्छ, हरेक कुराहरू चाहिँ, हरेक दृश्यहरू होइन, सबैलाई चाहिँ म सकेसम्म भिडियोमा बताउने कोसिस गर्नेछु होइन। अब अहिलेसम्म गरी पनि रहेको छु। अलिकति तपाईँको नारायणघाटमा चाहिँ रोडहरू, हाइवेहरू चाहिँ एकदम राम्रो छ होइन। यहाँ आएपछि चाहिँ मुगलिनदेखिको त्यो हुन्छ नि थकानले सबैजना सुतिरहनु भएको छ होइन। बाटोमा अब पिच थिएन, उपार्दै उपार्दै अनि सबैजना चाहिँ जे होस् निन्द्रामा मस्त हुनुहुन्छ। म चाहिँ अब भिडियो बनाइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब बस चाहिँ केही समयको लागि यहाँ रुक्नेछ, सायद कुनै मान्छे पेसेन्जरलाई कुरेको होला। यहाँबाट पनि बुकिङ गर्नु सक्नुहुनेछ होइन, दिल्ली जाने पनि नारायणघाटबाट पाउन सक्नुहुनेछ। हाम्रो यात्रा चाहिँ बसको चाहिँ तपाईँको नभएको पनि कम्तीमा पनि 24देखि 28 घन्टासम्म लाग्न सक्छ, यदि जामसाम पहिरो केही अब बाटो अवरोध भएन भने। हेर्न सक्नुहुन्छ नारायणघाटमा चाहिँ डुङ्गा पनि चलेको अवस्था छ होइन। यहाँनिर चाहिँ तपाईँहरूले आएर डुङ्गामा पनि चढेर चाहिँ एक्सपिरियन्स गर्न सक्नुहुनेछ होइन। यो चाहिँ नेपालको त्रिशुली भन्छ कि सायद के भन्छ, नारायणघाटमा पर्छ यो खोला होइन। एकदम ठुलो छ, नेपालको सप्तकोशी पछिको सबभन्दा ठुलो खोला यही हो। अनि अहिले अब जाडो महिना भएर चाहिँ पानी अलिक कम छ। अब गर्मीमा चाहिँ जब पानी पर्ने सिजन सुरु हुन्छ यहाँनिर एकदम ठुलो बाढी आउँछ। देख्न सक्नुहुनेछ तल देख्नु डुङ्गा एकदम मजाले प्यासेन्जर लिएर कुदिरहेको छ पानीमा होइन। नेपालमा पनि जे होस् डुङ्गा चढ्ने ठाउँहरू धेरै छ, तालहरूमा होइन, पानी खोला होइन, पोखरीहरूमा, जसलाई चाहिँ अब पानीमा चाहिँ डुङ्गा चढ्नलाई चाहिँ मन लाग्छ होइन, जसलाई चाहिँ एक्सपिरियन्स लिन छ उहाँहरूले चाहिँ नारायणघाट आएर चाहिँ डुङ्गाको पनि एक्सपिरियन्स लिन सक्नुहुनेछ। अब यति भन्दै हामी चाहिँ अहिले नारायणघाटबाट अगाडि लाग्दै गरेको अवस्था छ। देख्न सक्नुहुनेछ बाटोमा घरहरू, रुखहरू हुँदै अगाडि बढ्दै यहाँनिर चाहिँ एउटा मन्दिर रहेछ, सायद हनुमानको हो जस्तो लाग्यो मलाई, के को थाहा भएन, हनुमान या त रामको हुनुपर्छ। अनि अब यहाँबाट चाहिँ हाम्रो जङ्गलै जङ्गल हुँदै होइन, तपाईँको जबसम्म बुटवल पुगिँदैन तबसम्म जङ्गलै जङ्गलको बाटोबाट चाहिँ यात्रा गर्दै गर्नुपर्छ। मुगलिन मात्र नराम्रो रोड होला, अब चाहिँ राम्रो रोड आउँछ होला भनेको, यो त झन् मुगलिनभन्दा नि खत्तम रोड रहेछ होइन। यस्तो खत्तम छ कि धुलोले तपाईँको हुन्छ नि रोड पुरै बिगारेर, सायद यो बनाउनलाई नै बिगारेको हो कि के हो, तर रोड चाहिँ पुरै बिग्रेर धुलै धुलोको हेर्नु न, जेसिबीले बाटो मिलाउँदै गरेको पनि देख्न सक्नुहुनेछ होइन भिडियोमा। यो चाहिँ पुरै धुलोले चाहिँ त्यो कुहिरो लागे जस्तो कि जाडो महिनामा लागे जस्तो भएको छ होइन, यस्तो धुलो छ। छेउछेउमा भएको रुख पातहरू होइन, पात पतिङ्गर सबै धुलोले चाहिँ असर गरेर मर्ला जस्तो अब त्यो हुन्छ नि, मर्न लागेको जस्तो ओइलाएको जस्तो अवस्थामा पुऱ्याइदिएको छ। यत्रो ठुलो जङ्गल भएर पनि तपाईँको धुलै धुलोले गरेर रुखको पातहरू पनि पुरै धुलोले समाएको अवस्था छ। यहाँनिर बिच बिचमा रोडहरू पनि अलिकति अवरोध भइरहेको छ, बाटोमा रोडहरू धेरै बिग्रेको पनि अवस्था छ, कति ठाउँमा पुलै भाँचिएको अवस्था पनि छ। यो बाटो त झन् एकदम नेक्स्ट लेभलको चाहिँ बिग्रेको रहेछ कि। अब पानी पर्ने समयमा त यसमा पहिरो एकदमै धेरै जान्छ, यो एकदम खतरनाक हुन्छ यो बाटोबाट यात्रा गर्नु चाहिँ पानी पर्ने समयमा। अब के गर्ने, अब इमर्जेन्सी हुन्छ होइन, हामीलाई हिँड्नै पर्छ। बाटो त अब केही न केही काहीँ न काहीँबाट यो निकालि नै हाल्छन् होइन। रोडबाट काटेर गए पनि कहाँ के गरेर हुन्छ होइन, नयाँ रुट त बनाइहाल्छ। तर पनि यात्रा गर्नेलाई चाहिँ गाह्रो छ र चलाउनेलाई पनि एकदम गाह्रो छ होइन यो बाटोमा। अब यस्तो बाटोमा यस्तो उस्तो ड्राइभरले चाहिँ गाडी चलाउन पनि अलि नसकिने अवस्था नै छ। अब उहाँहरूको चाहिँ एक्सपिरियन्स छ, धेरै समय गाडी चलाएको, त्यही भएर उहाँहरूले चाहिँ आरामले चलाइरहनु भएको छ। यस्तो बाटोमा चाहिँ बस्नेलाई मात्रै पनि होइन, चलाउनेलाई पनि झ्याउ लाग्छ कि अब बोरिङ हुन्छ होइन, धुलै धुलो छ, उकारेको छ, अल्टो फुल्टो गर्दै होइन। अब के गर्ने बिचरा, उहाँहरूको कामै हो होइन, अब हामी यात्रा गर्नु परिहाल्छ, त्यस्तै हो। अब बाटोको कुरा छोडिदिउँ होइन। अब म त अब भिडियोमा अब त्यही धुलो बाहेक अरू केही छैन होइन, अब के को कुरा गर्ने होइन। हेर्नु न यस्तो धुलो छ कि नेपाल सरकार यस्तो अब काम नलाग्ने छ कि होइन। अब अहिलेसम्म बनेको छैन। अब 1-2 महिनामा पानी पर्ने सिजन सुरु भइहाल्यो, त्यसपछि त बनाउने चान्सै हुँदैन होइन, इम्पोसिबलै जस्तो हुन्छ। यहाँनिर कोही काम गरेको देखिँदैन पनि, बाटोमा पुलहरू मात्रै अलिअलि ठाउँहरूमा, थोरै ठाउँहरूमा पुलहरू चाहिँ मर्मत गरिरहेको अवस्था छ। बाटोको पिच चाहिँ सायद यो वर्ष हुँदैन, यो चाहिँ तपाईँको पिच हुनलाई चाहिँ अझै 2-3 वर्षै कुर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। किनभने पुरै त्यो बाटो पहिरोले गएर पनि एकदम अप्ठ्यारो बनाइदिएको छ कि रोड बनाउनमा पनि यो हुन त अप्ठ्यारै हो, किनभने नेपाल पहाडै पहाड भएको छ होइन। यो चाहिँ यहाँनिर खन्नलाई एकदम अप्ठ्यारो नै हुन्छ, त्यही भएर बाटो बिस्तारै बनाउँदै हुनुहुन्छ उहाँहरू। अहिले चाहिँ अब यो हामी बुटवल आएको भएर बुटवलमा चाहिँ अलिकति राम्रै बाटो रहेछ यहाँबाट पनि। अब यहाँबाट चाहिँ त्यस्तो खाल्टाखुल्टी धुलो नहोस् भन्ने छ होइन। अब यहाँ अलिकति हरियाली घरहरू देखिन्छ होइन। अब बाटोको छेउछेउमा अब घरहरू पनि देख्न सकिन्छ होइन। यो चाहिँ अलिकति जक्सन जस्तै एरिया नै छ होइन, अलिकति भिडभाड भएकै छ, किनभने अघि पहाडको बाटोमा चाहिँ एउटै घरहरू थिएन होइन, त्यहाँनिर चाहिँ घर बनाउनु सम्भव पनि छैन होइन। बाटो बनाउन त गाह्रो छ होइन, अब घर बनायो भने पानी पनि छैन क्या, मेन कुरा पानी। त्यहाँ बस्ने मान्छेले होइन एक दुईजना हुनुहुन्थ्यो, उहाँहरूले अब पानी कसरी लिएर जानुहुन्छ होला यहाँदेखि होइन। कस्तो पानीको चाहिँ एकदम प्रब्लम छ होइन। अब हामी पानी सजिलैसँग नै पाइरहेको हुन्छौँ होइन, सबै मान्छेले चाहिँ हाम्रो जसरी सजिलै पानी चाहिँ पाइरहेको हुँदैन होइन, त्यही भएर पानीलाई वेस्ट गर्नु हुँदैन साथीहरू होइन। फाइनली गाइज अहिले चाहिँ हामी बोर्डर आइसकेको अवस्था छ होइन। यहाँनिर चाहिँ बोर्डरमा चाहिँ ब्याग स्याग आफ्नो जे सामान छ सबै लिएर चाहिँ हिँड्नुपर्ने रहेछ, बस पुरै खाली गरेर अनि हिँड्दै आफ्नो डकुमेन्ट देखाउनु पर्ने हुँदो रहेछ। अनि यहाँनिर चाहिँ हाम्रो एकजना दिदीले चाहिँ भन्दै हुन्थ्यो होइन, सिगरेट अब मूर्ति अनि तपाईँको क्यास पनि 24,000 भन्दा बेसी चाहिँ इन्डिया लिएर जान नमिल्ने अवस्था रहेछ। अनि सुनहरू यस्तो कुराहरू चाहिँ अलिकति यो मूर्तिहरू होइन यस्तो कुराहरू चाहिँ इलिगलमा पर्दो रहेछ, त्यही भएर यहाँनिर चेकिङ हुनेवाला छ। त्यही भएर सबैजना ओर्लिएर चाहिँ आफ्नो सामान लगेर बस खाली गरेर चाहिँ अनि हिँड्दै बोर्डर क्रस गर्नुपर्ने रहेछ। यो बोर्डर चाहिँ हाम्रो, मैले चाहिँ सुनौली बोर्डर हुन्छ होला, सुनौलीबाट चाहिँ क्रस गरिन्छ होला भन्ने सोचेको छु, तर यो सुनौली होइन रहेछ, यो चाहिँ कृष्णनगर भन्दो रहेछ होइन। कपिलवस्तु लुम्बिनी हुँदै यताको बोर्डर इन्डिया छिर्ने रहेछ। सबैजना यहाँ ओर्लिनलाई रेडी हुँदै हुनुहुन्छ सबैजना। अनि यता म अब कुरेर बसिरहेको छु पालो, सबैजना ओर्लिएपछि। ल है साथीहरू, बोर्डर पनि क्रस भइयो होइन, नेपाल छोडेर अहिले चाहिँ इन्डियाको कृष्णनगर भन्ने ठाउँमा चाहिँ हामी बोर्डरमा चाहिँ उभिरहेको छौँ गाडीलाई पर्खेर। गाडीको पनि चेकिङ हुँदो रहेछ, गाडीलाई पनि चेकिङ गरेर ड्राइभरहरूको सायद लाइसेन्स साइसेन्सहरू डकुमेन्टहरू चेक गरेर चाहिँ छोड्ने रहेछ इन्डियामा चाहिँ। अनि मैले ल साथीहरू, फाइनली अहिले चाहिँ म चाहिँ इन्डियाको चाहिँ क्रस गरेर नेपाल बोर्डर क्रस गरेर अहिले चाहिँ इन्डियामा छु होइन। तपाईँहरूले चाहिँ अब रोड हेरेरै पनि चिन्न सक्नुहुनेछ होइन, इन्डियाको रोड यस्तो सफा छ, 4 लेन 5 लेनको रोड छ होइन। तपाईँको छेउमै अब गहुँको खेती यति धेरै छ होइन, चाहिँ राख्दैन। मौसम अनुसारको चाहिँ हरेक कुरा चाहिँ इन्डियाले जे होस् उगाउने गर्छ होइन। एग्रिकल्चरमा चाहिँ वर्ल्डमै अब सबभन्दा धेरै चाहिँ प्रडक्ट्स चाहिँ एक्सपोर्ट गर्नेमा चाहिँ इन्डिया सायद पहिलो या दोस्रोमै पर्छ, किनभने यति धेरै छ होइन। नेपालमा त यस्तो खाली ठाउँ नै देखिँदैन, इन्डियामा चाहिँ तपाईँले यस्तो देख्न सक्नुहुनेछ होइन। मान्छेहरूले आफ्नो खेत बेच्दैनन्। इन्डियाको सरकारले चाहिँ कृषि श्रमिकहरूलाई पनि एकदम राम्रो नियमहरू पनि बनाइदिएको छ होइन। उनीहरूको लागि भनेर कति कुराहरू चाहिँ यो मलहरू होइन फ्रीमै पनि दिइरहेको अवस्था हुन्छ इन्डियाले। नेपालको गभर्मेन्ट र अब इन्डियाको गभर्मेन्ट तुलना गर्न मिल्दैन। हुन त अब म पनि नेपाली नै हो होइन, आफ्नो देशको माया त लाग्छ, त्यही पनि इन्डिया र नेपालमा धेरै फरक छ। तपाईँहरूले आफै भिजिट गर्नुभयो भने देख्न सक्नुहुनेछ होइन। बोर्डर छेउमै पनि यस्तो हुन्छ होइन। अहिले चाहिँ चिसो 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 नै रहेछ अझसम्म पनि होइन, पुरै कुहिरो लागेको देख्न सक्नुहुनेछ होइन। नेपालमा चाहिँ तपाईँले धुलोको कुहिरो देख्नु भएको थियो होइन, अब भिडियोमा अब अहिले चाहिँ यहाँनिर पुरै ओरिजिनलै कुहिरो लागिरहेछ। राति चाहिँ कति हामी 12 बजेतिर, 12 बजे होइन 8 बजेतिर बोर्डर क्रस गऱ्यौँ। अनि 8 बजे क्रस गरेर चाहिँ अहिले चाहिँ यहाँ आइपुग्दा चाहिँ उज्यालो भयो। अब सायद धेरै छैन।
भनौँ न कुरा गर्दा गर्दै
ल साथीहरू, यो चाहिँ दिल्लीको नोइडा भन्ने ठाउँमा चाहिँ अहिले हामी आइपुगेको अवस्था छ होइन। यहाँनिर चाहिँ फ्लाइओभरहरू, रोडहरू होइन, अनि पार्कहरू पनि यस्तो राम्रोसँगले बनाएर इन्डियाले जो हरियाली ग्रिनरीलाई पनि पछ्याउने काम गरिरहेको रहेछ।
मेट्रो स्टेसन होला माथिको।
रोडहरू पनि एकदम राम्रो छ। तपाईँले साइडमा देख्न सक्नुहुनेछ पार्कहरू पनि, रोडको छेउछेउमा फुलहरू रोपेर पार्कहरू मजाले बनाएको अवस्था छ। दिल्लीको चाहिँ यो
मोदी। ए खोला त कालो न कालो रहेछ है, कस्तो कालो यार, कालो। दिल्लीको राष्ट्रिय राष्ट्रिय। पार्क पार्क।
त्यो थियो भने पनि फेरि छैन नि। अहिले त के
यो दिल्लीको
के भन्छ हौ यो ठाउँलाई, ठाउँको नाम पनि थाहा भएन यार। एकदम यो रोड हल्का यसो घुम्दिउँ भनेको, बाइकहरू पुरै स्पिडको
खानामा लिएर आउँछ यार सबैलाई। दिल्लीमा सिम कार्ड किन्ने हिँडेको, सिम कार्ड कता पाउँछ? नेपाली खाना गर्दैछु। यतातिर धेरै जसो नेपाली होटलहरू रहेछ।
अब चाहिँ भ्लगको अन्तिम अन्तिममा आइसकेको अवस्था छ होइन। अहिले म चाहिँ दिल्लीको मेट्रोमा चाहिँ बसिरहेको छु होइन। दिल्लीको पनि मेट्रोको एक्सपिरियन्स लिनु पऱ्यो भनेर। दिल्लीमा पनि मेट्रो एकदम राम्रै रहेछ होइन। नेपालमा अब मेट्रो कहिले बन्ने बन्ने, दिल्लीमा जे होस् एक्सपिरियन्स गरियो मेट्रोको, राम्रै छ। अब यहाँसम्म जो जसले हेर्नु भएको छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि please like, comment, share, subscribe पनि गरिदिनु होला होइन। अब तपाईँहरूले जति साथ दिनुहुन्छ अझै राम्रो राम्रो कन्टेन्टहरू आउनेछ होइन। यसमा चाहिँ अब मैले खासमा मेरो भोइस चाहिँ रेकर्ड गरिरहेको छु होइन। अब अलिकति अक्वर्ड हुन्छ होइन, एक्लै पनि छु होइन, एक्लै ट्राभल गरिरहेको छु। अनि भिडियो बनाउनलाई जस एकजना साथी चाहिँ चाहिन्छ होइन। यति भन्दै अब आजको भिडियो चाहिँ मैले इन्ड गर्न गइरहेको छु होइन। सकेसम्म जो जसले हेर्नुहुन्छ उहाँहरूले प्लिज सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर। अनि अझै राम्रो राम्रो चाहिँ आउँछ होइन। अब बिस्तारै सिक्दैछु, यो त अब प्रपर भ्लग जस्तो पनि छैन होइन, पछि राम्रो राम्रो आउँछ। Thanks for watching guys.